प्रथम विश्वयुद्ध अर्थात् फर्स्ट वर्ल्ड वारको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। एक नम्बरमा रहेको छ प्रथम विश्वयुद्धको सुरुवात सन् 1914 जुलाई 28मा भएको हो। त्यसैगरी दुई नम्बरमा रहेको छ यसको प्रमुख कारण अस्ट्रियाका राजकुमार आर्कड्युक र राजकुमारी सोफियाको हत्या सराजेभोमा भएपछि अस्ट्रियाले सर्बियालाई हमला गरेसँगै युद्धको सुरुवात भएको थियो। त्यसैगरी तीन नम्बरमा रहेको छ यो युद्ध 1561 दिन चलेको थियो। त्यसैगरी चार नम्बरमा रहेको छ प्रथम विश्वयुद्धमा 32 देश प्रत्यक्ष रूपमा सहभागी भएका थिए। त्यसैगरी पाँच नम्बरमा रहेको छ यस युद्धमा 2 अरब अमेरिकी डलर खर्च भएको थियो। त्यसैगरी 6 नम्बरमा रहेको छ प्रथम विश्वयुद्धको अन्त्य भर्साइल सन्धि अर्थात् फ्रान्सको पेरिसमा रहेको दरबार सन् 1918 नोभेम्बर 11मा भएसँगै अन्त्य भएको थियो। यो सन्धि 20 वर्षको लागि गरिएको थियो। त्यसैगरी 7 नम्बरमा रहेको छ यस युद्धमा 6 करोड 54 लाख सैनिक युद्धमा लडेका थिए। त्यसैगरी 85 लाख मानिसको मृत्यु हुनुका साथै 2 करोड मानिस अपाङ्ग भएका थिए। साथीहरू, यस युद्धमा ठुलो जनधनको क्षति भएको थियो। त्यसैगरी 8 नम्बरमा रहेको छ प्रथम विश्वयुद्धमा अमेरिका, रुस, इटाली, जापान, बेलायत, फ्रान्स, चीन लगायतका 12 देशको गुटलाई एलिज पावर भनिन्थ्यो। त्यसैगरी 9 नम्बरमा रहेको छ जर्मनी, अस्ट्रिया, हङ्गेरी, टर्की जस्ता राष्ट्रलाई अर्को गुट सेन्ट्रल पावर भनिन्थ्यो। त्यसैगरी साथी 10 नम्बरमा रहेको छ यस युद्धमा पराजित सेन्ट्रल पावरको भएको थियो। त्यसैगरी 11 नम्बरमा रहेको छ प्रथम विश्वयुद्धमा नेपाल बेलायतको तर्फबाट लडेको थियो भने दुईजना नेपालीले बेलायती उच्च पदक भिक्टोरिया क्रस प्राप्त गरेका थिए। त्यसैगरी अन्य महत्त्वपूर्ण जानकारीहरू पनि रहेका छन्। 12 नम्बरमा रहेको छ प्रथम विश्वयुद्धको समयमा जर्मन सम्राट विलियम द्वितीय थिए, पछि यिनी हल्यान्ड गएर बसेका थिए। त्यसैगरी साथीहरू, 13 नम्बरमा रहेको छ 13 नम्बरमा प्रथम विश्वयुद्धको परिणाम स्वरूप राष्ट्रसङ्घको स्थापना सन् 1920 जनवरी 10मा भएको थियो। साथीहरू।
साथीहरू, यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।